हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 11 गते बिहिबार। आजका प्रमुख समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, हामीलाई नियमित हेर्नुहुन्छ भने नियमित र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभरि आएको बाढीको प्रभाव, मृतक संख्या, सरकारले गरिराखेको पहल कदमी लगायत बालेन सरकारका नयाँ अपडेटदेखि राजनीति र खेलकुदसम्मका सबै जानकारीका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ।
कर तथा लेखा सम्बन्धी सम्पूर्ण कामका लागि सम्झिनुहोस् ग्लोबल नेक्सस, बेसी सहर लमजुङ।
रसुवा बाढीमा परेका 7 जिल्लामा 157 जनाको शव फेला परेको प्रहरी बुलेटिनमा उल्लेख। प्रहरीका अनुसार 28 जना प्रहरी कर्मचारी अझै सम्पर्कमा आएनन्। बाढीका कारण 41 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको उल्लेख। प्रहरीका अनुसार रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 27, चितवनमा 64, गोर्खामा 19, तनहुँमा 9 र नवलपरासी पूर्वमा 22 जनाको शव फेला परेको जानकारी। जसअनुसार 20 जना त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ, 4 जना ट्रमा सेन्टर, 3 जना वीर अस्पताल, 1 जना वीरेन्द्र सैनिक अस्पताल छाउनी, 3 जना नर्विक अस्पतालमा र 9 जना त्रिशुली अस्पतालमा उपचाररत रहेको प्रहरी बुलेटिनमा उल्लेख। रसुवाको बाढीले बगाएर ल्याएका 48 शव चितवनमा भेटिए। शव व्यवस्थापनमा चुनौती भएको प्रहरी प्रशासनको भनाई। चितवनको सिमानाभित्र पर्ने त्रिशुली नदी र नारायणी नदीमा खटिएका सुरक्षाकर्मीले 48 जनाको शव बाहिर निकालेका चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर पौडेलको उल्लेख। आज बिहान उज्यालो भए लगत्तै खोजी तथा उद्धारमा खटिने चितवन प्रशासनको जानकारी। रातिसम्म भेटिएका शवलाई भरतपुर अस्पतालमा व्यवस्थापन गरिए पनि 30 भन्दा बढी शव एकैपटक व्यवस्थापनका लागि समस्या हुँदा आज व्यवस्थापनको लागि वैकल्पिक स्थानको खोजी भइरहेको एसपी पौडेलको उल्लेख। प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलको फोन। बाढी प्रभावितको उद्धार र राहतमा सबै संयन्त्र परिचालन गर्न आग्रह। तपाईहरू एक्लो हुनुहुन्न, धैर्य धारण गर्नुहोस् भन्दै बाढी पीडितलाई प्रधानमन्त्री बालेन्द्र शाहको सन्देश। संकटको क्षणमा सबैलाई एक ढिक्का बन्न प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। उद्धार र राहतमा सरकारको सम्पूर्ण शक्ति परिचालन गरिएको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। नेपाली सेनाको हेलिकप्टर मार्फत 250 भन्दा बढीको उद्धार गरिएको र घाइतेहरूको वीर ट्रमा लगायतका स्वास्थ्य संस्थाहरूमा उपचार भइरहेको प्रधानमन्त्री बालेन्द्र शाहको उल्लेख। रसुवा, नुवाकोट, धादिङ र गोर्खाका प्रभावित क्षेत्रमा औषधि, खाद्यान्न र अस्थायी बसोबासको प्रबन्ध मिलाउन सरकार अहोरात्र खटिएको प्रधानमन्त्रीको भनाई। विपदको कठिन घडीमा धैर्य धारण गर्न आग्रह गर्दै प्रधानमन्त्री शाहले सम्पूर्ण सामाजिक सङ्घ संस्था र नागरिकहरूलाई एकजुट भई सहयोग गर्न गरे अपिल। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री बालेन्द्र शाहबीच टेलिफोनमा कुराकानी, नेपाललाई सहयोग गर्ने प्रतिबद्धता। कठिन परिस्थितिमा भारतका जनता नेपाली दाजुभाइ तथा दिदीबहिनीको साथमा रहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उल्लेख। बाढी प्रभावितलाई भारतले पठायो राहत सामग्री। भारत सरकारले रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रका लागि 10 टन मानवीय सहायता तथा अत्यावश्यक औषधि पठाएको भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको उल्लेख। सङ्कटको सामना गर्नुपर्ने अवस्थामा भारत, नेपाल र यहाँका जनताको पक्षमा आफूहरू उभिएको भारतीय विदेश मन्त्रीको उल्लेख। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहद्वारा भारतीय समकक्षी नरेन्द्र मोदीलाई आभार प्रकट। नेपालमा आएको बाढीका कारण भएको जनधनको क्षतिप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहलाई टेलिफोन गरी गरे दुःख व्यक्त। प्रधानमन्त्री शाहले भारतीय समकक्षीको समवेदनाप्रति आभार व्यक्त गर्दै यस कठिन समयमा भारतले जनाएको ऐक्यबद्धता र सहयोगको उदार प्रस्तावको उच्च प्रशंसा। राहत र पुनर्स्थापनामा सहयोग गर्न निजी क्षेत्रहरूसँग गृहमन्त्री सुदन गुरुङको आग्रह। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, Nepal banker संघ तथा नेपाल निर्माण व्यवसायी महासंघका नेतृत्वहरूसँग छलफल गर्दै विपदको घडीमा सरकारसँग हातीमालो गर्न गृहमन्त्री सुदन गुरुङको आग्रह। विपद व्यवस्थापनमा सरकार, निजी क्षेत्र र नागरिक समाजको साझा दायित्व भएको उल्लेख गर्दै रसुवाका प्रभावित परिवारलाई छिटोभन्दा छिटो सहयोग पुर्याउन सबै पक्ष एकजुट हुनुपर्नेमा गृहमन्त्री सुदन गुरुङको जोड। रसुवा र नुवाकोटमा थप ठूलो बाढी आउने हल्लामा सत्यता नभएको बाढी पूर्वानुमान महाशाखाको भनाई। महाशाखाले हालसम्म प्राप्त सूचना र विश्लेषणका आधारमा थप ठूलो बाढी आउने कुनै विश्वसनीय आधार नदेखिएको गरे उल्लेख। विभिन्न माध्यमबाट प्राप्त हल्लाका बीच महाशाखाले नागरिकलाई संयमित रहन र अपुष्ट सूचनाको पछि नलाग्न गर्यो आग्रह। रसुवा बाढीको नाममा चन्दा उठाउनेलाई सरकारको चेतावनी। रसुवाको भोटेकोशी बाढी प्रभावितका नाममा जथाभावी आर्थिक सहयोग सङ्कलन नगर्न र नगराउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। सरकारको निर्देशन विपरीत गृहमन्त्रीकै संस्था हामी नेपालले पैसा उठाउन थाल्यो। सामाजिक सञ्जालबाट बाढी पीडितलाई भन्दै बैंक खाताको क्युआर सार्वजनिक। रसुवामा बाढीको अवस्थालाई मूल्याङ्कन गर्दा प्रभावित परिवारका लागि तत्काल सहयोग आवश्यक देखिएको हामी नेपालद्वारा सामाजिक सञ्जालमा उल्लेख। विपद प्रतिकार्यमा दलीय स्वार्थभन्दा माथि उठेर जुट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वान। सदनको ठूलो दलको हैसियतले रासोपाले समन्वयकारी भूमिका निर्वाह गर्ने र आवश्यकता परे सर्वदलीय बैठकका माध्यमबाट विपद जोखिम न्यूनीकरणमा अग्रसरता लिने रवि लामिछानेको प्रतिबद्धता। सरकार आफै प्रभावित क्षेत्रमा पुगोस्, विपदका बेला भिआइपी सुरक्षामा नअल्झिनुहोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सरकारलाई आग्रह। अत्यावश्यक अवस्था बाहेक आफू कार्यक्षेत्र अर्थात् फिल्डमा नजाने र सरकारलाई प्रभावकारी रूपमा काम गराउन भूमिका खेल्ने रासोपा सभापति रवि लामिछानेको उल्लेख। बाढी पहिरो पीडितको उद्धारमा राज्यको सम्पूर्ण सामर्थ्य लगाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। विपदको समयमा सत्ता र प्रतिपक्षको घेराभन्दा माथि उठेर एकजुट हुन आवश्यक रहेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको उल्लेख। भोटेकोशी बाढीबाट भएको क्षति खोजी तथा उद्धार, राहत र पुनर्स्थापनाका विषयमा छलफल गर्न रासोपा सभापति रवि लामिछानेले बोलाए सर्वदलीय बैठक। रासोपा सभापति रवि लामिछानेको आह्वानमा बैठक आज बिहान 9 बजे सिंहदरबार स्थित रासोपा संसदीय दलको कार्यालयमा बस्ने रासोपा पार्टी प्रवक्ता जगदीश खरेलको उल्लेख। बैठकमा भोटेकोशी बाढीबाट भएको मानवीय तथा भौतिक क्षतिको अवस्था, बेपत्ताको खोजी, उद्धार तथा राहत कार्य र प्रभावितको पुनर्स्थापनाका विषयमा छलफल हुने। खोज उद्धार र राहतमा जुट्न रासोपाको अपिल। बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी पश्चिममा ठूलो मानवीय तथा भौतिक क्षति पुगेको समेत रासोपाद्वारा जानकारी। विपदटान पीडित परिवारलाई राज्य र सम्पूर्ण संसद साथमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको सन्देश। तिब्बत तर्फबाट आएको बाढी प्रभावित नागरिकको खोज, उद्धार र राहतमा जुट्न सबै पक्षमा रासोपा सांसद कविन्द्र बुर्लाकोटीको अपिल। उद्धार तथा राहतको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई 50 लाख आर्थिक सहयोग गर्ने। तिब्बतबाट आएको भीषण बाढीले रसुवा, नुवाकोट र धादिङमा अपूरणीय क्षति, उद्धार र राहतमा जुट्न राजनीतिक दलहरूको साझा प्रतिबद्धता। 384 पर्यटक सम्पर्कविहीन। 384 पर्यटक सम्पर्कविहीन हुँदा भारतका सबैभन्दा धेरै सम्पर्कविहीन हुनेमा अमेरिका, चीन र भारतका पर्यटक र पथ प्रदर्शकहरू रहेका नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्मत सिंहको जानकारी। भोटेकोशीको बाढीपछि एमालेको आकस्मिक बैठक, उद्धार र राहतमा जुट्न कार्यकर्तालाई निर्देशन। विपद व्यवस्थापनमा जुट्न नेपाली काङ्ग्रेसको आह्वान। पूर्व निर्धारित सबै कार्यक्रम स्थगित। पूर्व सूचना प्रणाली र विपद तयारीका विषयमा गम्भीर छलफल होस् भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको आग्रह। मुलुकमा रसुवा बाढी विपदतान सिर्जित सङ्कट व्यवस्थापन र राहत वितरणलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरिएको नेपाली काङ्ग्रेसको जानकारी। विपद न्यूनीकरणको लागि अन्तर्देशीय पूर्व सूचना प्रणाली बनाउनु अनिवार्य भएको विज्ञहरूको जोड। विपद आउनु पूर्वको 1 मिनटको सूचनाले मात्रै पनि धेरैको ज्यान जोगाउन सकिने भन्दै तत्काल अन्तर्देशीय सूचना आदान प्रदान संयन्त्र बनाउनु पर्नेमा जलवायु जन्य जोखिम न्यूनीकरण विज्ञ उज्जवल उपाध्यायको जोड। रसुवा बाढी प्रभावित जिल्लाहरूमा सङ्कटग्रस्त क्षेत्र घोषणा, 79 जना सुरक्षाकर्मी सम्पर्कविहीन। उद्धार र राहतमा तीव्रता दिन सभामुख डोलप्रसाद अर्यालको आग्रह। विपदको यस कठिन घडीमा घाइतेहरूको शीघ्र उद्धार तथा उपचार, बेपत्ताहरूको खोजी र प्रभावित एवं विस्थापितहरूलाई तत्काल राहत उपलब्ध गराउन प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको निर्देशन। बाढीबाट उत्पन्न परिस्थितिका कारण प्रतिनिधि सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित। सरकार र सांसदहरू राहत तथा उद्धार कार्यमा संलग्न हुनुपर्ने भएकाले बैठक स्थगित गरिएको संसद सचिवालयको जानकारी। रसुवाको बाढीलाई जलवायु न्याय र हिमाली सुरक्षाको एजेन्डा बनाउन राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको माग। प्रारम्भिक परिस्थिति हेर्दा यो बाढी हिमताल विस्फोटका कारण उत्पन्न भएको हुन सक्ने आशंका व्यक्त। यथार्थ कारण पत्ता लगाउनु पर्नेमा राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको जोड। बाढी प्रभावित रसुवा, नुवाकोट र धादिङमा तत्काल सञ्चार सम्पर्क पुनर्स्थापित गर्न नेकपाका प्रमुख सचेतक युवराज दुलालको माग। उत्तर दक्षिण बग्ने नदीहरूमा अर्ली वार्निङ सिस्टम र सीमापार सूचना प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेमा समेत नेकपाका प्रमुख सचेतक युवराज दुलालको जोड। बाढी पीडितको उद्धार, राहत र पुनर्स्थापनामा सरकारलाई सहयोग गर्ने एमाले सांसद पुष्पराज कणेलको प्रतिबद्धता। तिब्बत तर्फबाट आएको बाढीबाट मानवीय तथा भौतिक क्षति हुनुका साथै प्रभावित क्षेत्रमा गम्भीर मनोवैज्ञानिक असर परेको भन्दै सरकारलाई तत्काल उद्धार, राहत र पुनर्स्थापना तथा पुनर्निर्माणमा जुट्न सांसद कणेलको आग्रह। उद्धार र राहतको लागि रसुवा र नुवाकोटलाई 1-1 करोड र धादिङलाई 50 लाख रुपैयाँ तत्काल उपलब्ध गराउने सरकारको निर्णय। सो रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत प्रयोग गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीको उल्लेख। बाढीले रसुवा र नुवाकोटका 13 जलविद्युत आयोजनामा ठूलो क्षति पुर्यायो। 748 मेगावाट बिजुली उत्पादन तथा निर्माण कार्य ठप्प। सडक, जलविद्युत, पर्यटन र भन्सारमा व्यापक क्षति, 2 खर्बमाथि नोक्सानी अनुमान। रसुवागढीबाट गल्छीसम्म मात्रै 2 दर्जन पुल बगेको उल्लेख। बेत्रावतीदेखि रसुवागढीसम्मको 40 किलोमिटर सडक बाढीले पूर्ण रूपमा बगायो। रसुवागढी भन्सार पूर्ण रूपमा क्षतिग्रस्त। बाढीको मौका छोपेर हवाई भाडा नबढाउन वायु सेवा कम्पनीलाई नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशन। सरकारले स्वीकृत गरेको हवाई भाडा दरको अधिकतम सीमा भन्दा कम दरमा तथा हाल कायम भाडा दरमा वृद्धि नगरी टिकट उपलब्ध गराउन वायु सेवा कम्पनीलाई प्राधिकरणको आग्रह। रसुवा बाढी पीडितको उद्धारमा एनआरएनए अघि सर्यो, 5 करोडको सहयोगको घोषणा। बाढीबाट ठूलो जनधनको क्षति भएको प्रति दुःख व्यक्त। प्रभावितको जीवन रक्षा, उद्धार र राहतलाई उच्च प्राथमिकतामा राख्न नेपाल सरकार, स्थानीय तह तथा सम्बन्धित निकायलाई गैर आवश्यक नेपाली संघको आग्रह। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नारायणगढ सडक खण्ड अर्को सूचना जारी नभएसम्म बन्द। रातिको समयमा सडकको जोखिम पहिचान गर्न कठिन हुने भएकाले सम्भावित दुर्घटना तथा थप मानवीय क्षति रोक्न सडक खण्डमा सवारी आवागमन बन्द गरिएको नेपाल प्रहरीको उल्लेख। रसुवा बाढीमा 196 बढी जलविद्युत कर्मचारी र कामदार सम्पर्कविहीन, प्राधिकरणको उद्धार टोली सक्रिय। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसलामा भएको भनिएको त्रुटि सच्याउन माग गर्दै दिएको निवेदन अदालतद्वारा अस्वीकार। सर्वोच्च अदालतको संयुक्त इजलासले यसअघि भएको आदेशमा रिट निवेदन तथा प्रत्यार्थी लिखित जवाफमा उल्लेख भएको नाम, थर, वतन र पद नै उल्लेख भएको देखिएको भन्दै फैसलामा त्रुटि नरहेको सर्वोच्च अदालतको निष्कर्ष। विनाशकारी बाढीपछि 7 पश्चिमी राष्ट्रको संयुक्त वक्तव्य, नेपाली जनताको दुःखमा साथमा छौँ। ऊर्जा पूर्वाधारको अर्बौं लगानी ध्वस्त, फेरि लोडसेडिङ हुने चिन्ता। 753 मेगावाटका आयोजनामा बाढीको प्रहार। शेयर बजार लगातार चौथो कारोबार दिन घट्यो। शेयर बजार परिसूचक नेप्से बुधबार 35.92 अङ्कले घटेर 2558.35 बिन्दुमा। अन्तर्राष्ट्रिय प्रसङ्गमा पाकिस्तानको अस्पतालमा आगलागी, 14 नवजात शिशुको ज्यान गयो। 9 जना बालबालिकाको घटनास्थलमै ज्यान गएको र अन्य घाइतेहरूलाई बालकक्षमा सारेर उपचार गर्ने क्रममा ज्यान गएको खबरमा उल्लेख। समुद्री ढुवानी संयन्त्र सुदृढ गर्न संयुक्त राष्ट्र सङ्घका महासचिवको आह्वान। हर्मुज जलमार्गको सङ्कट सम्बोधनका लागि गएको मार्चमा गठित कार्यदलले एक व्यवहारिक र समयबद्ध संयन्त्रको विकास गरेको महासचिव गुटेरेसको जानकारी। खेल प्रसङ्गमा अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा नेपाल एले EACTलाई 4 विकेटले हराउँदै दोस्रो जित निकाल्यो। EACT कमेन्ट्सले दिएको 141 रनको लक्ष्य पछाएको नेपालले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर भेट्टायो। र उत्तर कोरियाले जापानमा हुने एसियाली खेलकुदमा झन्डै 100 जना खेलाडी पठाउने, सानो टोलीले 3 वर्ष अघिको तुलनामा धेरै पदक जित्ने कोरियाली सञ्चार माध्यममा उल्लेख।